Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2070 साल जेठ 30 गते बिहिबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले चौतर्फी विरोधपछि त्रिशुली 3A को क्षमता वृद्धि गर्ने निर्णय विद्युत प्राधिकरणद्वारा फिर्ता, 72% सामुदायिक विद्यालयका विद्यार्थीहरू फेल भए शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। त्रिशुली 3A क्षमता बढाउने निर्णय फिर्ता शीर्षकको समाचारमा नागरिक लेख्छ, नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले त्रिशुली 3A को जलविद्युत आयोजनाको क्षमता विस्तार निर्णय फिर्ता लिएको छ। समितिले 12 दिन अघि आफैले गरेको निर्णय व्यापक विरोधपछि बुधबार फिर्ता लिएको हो। समितिको जेठ 17मा बसेको 654 बैठकले उक्त आयोजनाको क्षमता 60बाट बढाएर 90 मेगावाट पुर्याउने निर्णय गरेको थियो। सञ्चालक समितिको 656 बैठकले क्षमता बढाउने निर्णय फिर्ता लियो। ऊर्जा मन्त्रालयमा बुधबार बसेको बैठकले गरेको निर्णयमा प्राधिकरणका कार्यकारी निर्देशक रामेश्वर यादवले हस्ताक्षर गरेका छन्। चौतर्फी दबाव र आलोचना थेग्न नसकेपछि सञ्चालक समितिले निर्णय फिर्ता लिएको हो। क्षमता वृद्धिको निर्णय लगतै प्राधिकरणकै कर्मचारी, पूर्व ऊर्जा तथा अर्थमन्त्री, नागरिक समाज लगायतले विरोध गरेका थिए। निर्णय विरुद्ध प्राधिकरण कर्मचारी संघ, युनियन कर्मचारी कल्याण परिषद र कर्मचारी संगठन जेठ 18 गतेदेखि संयुक्त आन्दोलनमा उत्रिएका थिए। कर्मचारीको विरोध थेग्न सकेनौ कार्यकारी निर्देशक यादव शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, आफ्नै कर्मचारीले व्यापक विरोध गरेपछि छलेर जान सकिएन। फिर्ता निर्णयपछि ठेकदारले 60 मेगावाटमै आयोजना निर्माण गर्नुपर्दछ। ठेकदारले बीचमै आयोजना छाडेर हिँड्यो भने 60 मेगावाटको आयोजना पनि नबनेर नयाँ टेन्डर प्रक्रियामा जाँदा र ठेकदार कम्पनी खोज्दा समय लम्बिएर आयोजना नै अनिश्चित बन्ने खतरा आउन सक्छ। आयोजनाको लागत 12 अर्बभन्दा बढी माथि पुग्न सक्छ। सोही पत्रिकाले परशुरामको धरौटी जुटाउन युवा संघको उर्दी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सामुदायिक स्कुलका 72% फेल शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, यस वर्ष सामुदायिक विद्यालयबाट एसएलसी परीक्षामा सहभागी मध्ये 72.03% विद्यार्थी फेल भएका छन्। एसएलसी नतिजाको कुल उत्तीर्णाङ्क प्रतिशतमा गिरावट आएसँगै सामुदायिक विद्यालयतर्फ 27.97% विद्यार्थी मात्र पास भएका हुन्। गत वर्ष सामुदायिक विद्यालयबाट पास हुने विद्यार्थीको प्रतिशत 36 थियो। निजी विद्यालयहरूबाट परीक्षामा सहभागी विद्यार्थीहरूको उत्तीर्ण प्रतिशत भने सामान्य मात्रा घटेको छ। निजी विद्यालयतर्फ 87.68% विद्यार्थी पास भएका छन्। गत वर्ष निजी विद्यालयबाट 89% विद्यार्थी पास भएका थिए। यस वर्ष एसएलसीमा कुल 41.57% विद्यार्थी उत्तीर्ण भएका छन्। गत वर्षको तुलनामा यो 5.59%ले कमी हो। सामुदायिक विद्यालयतर्फ उत्तीर्ण प्रतिशत गत वर्षको तुलनामा 8.03%ले कमी छ। सामुदायिक विद्यालयबाट यस वर्ष 3,10,338 जना विद्यार्थी थिए, जसमध्ये 86,805 जना मात्र उत्तीर्ण भए। निजी विद्यालयबाट परीक्षामा सहभागी 93,598 मध्ये 81,130 जना उत्तीर्ण भएका छन्। सोही पत्रिकाले धर्मराज थापा आइसियुमा व्यर्थ थ्रेसहोल्ड विवादमा 3 महिना खेर गयो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एसएलसी खस्किएको नतिजाको दोष शिक्षकतिर शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, शिक्षकहरूले बढी राजनीति गरेका कारणले यो वर्षको एसएलसी परीक्षाको नतिजा निराशाजनक रहेको सरकार र शिक्षाविदले स्वीकारेका छन्। उनीहरूले विद्यालयमा हुने गरेको राजनीतिक हस्तक्षेप बन्द नभएसम्म परीक्षामा सुधार आउन नसक्ने स्पष्ट पारेका छन्। शिक्षा सचिव तथा एसएलसी परीक्षा बोर्डका अध्यक्ष डाक्टर सोमलाल सुवेदीले विषय शिक्षकको अभाव र विद्यालयमा चेन अफ कमान्ड नभएका कारणले विद्यार्थी पास प्रतिशत कम हुँदै गएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, शिक्षकले बढी राजनीति गरेका कारणले गर्दा सरकारी विद्यालयको शिक्षा खस्केको हो। नतिजा खस्केको विषयमा समिति गठन गरिने बताउँदै भन्नुभयो, सो समितिले नै कारण पत्ता लगाउनेछ। प्रतिस्पर्धाबाट शिक्षक नियुक्ति गर्ने गरिए पनि राम्रा शिक्षक छनौट गर्न नसकिएको स्वीकार्दै उहाँले शिक्षकलाई सक्षम बनाउन सबै पक्ष लागि पर्नुपर्ने बताउनुभयो। सोही पत्रिकाले चक्रे पनि जेल चलान, गिरी नै आधिकारिक, रावल फेरि काङ्ग्रेसमै फर्किए, राजधानी झन असुरक्षित, गोकर्णमा खुट्टा बाँधिएको शव फेला पर्यो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ।
ठगी मुद्दा विरुद्ध सुनचाँदी व्यवसायी आन्दोलित शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले ठगी अभियोगमा 3 गहना व्यापारीमाथि कानुनी कारवाही अघि बढाएपछि सुनचाँदी व्यवसायी सम्बद्ध दुवै महासंघ आन्दोलित भएका छन्। विभागले एक महिना अघि अनुगमन गरेको गणपति ज्वेलर्स, तेजविन ज्वेलर्स र आरबी डायमन्ड विरुद्ध कारवाही अघि बढाएपछि सुनचाँदी व्यवसायी महासंघ र सुनचाँदी रत्न तथा आभूषण महासंघले बुधबारदेखि सम्पूर्ण पसल बन्द गर्दै अनिश्चितकालीन आन्दोलन थालेका हुन्। यी दुई महासंघले थालेको आन्दोलनलाई विज्ञहरूले भने नकारात्मक रूपमा लिएका छन्। उनीहरूले व्यवसायीले आफ्नो गलत कार्यक्रम ढाकछोप गर्न पुरै महासंघलाई दुरुपयोग गरेको टिप्पणी समेत गरेका छन्। शान्ति मिसनको पारिश्रमिक कम दिइयो शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, राष्ट्रसङ्घीय शान्ति मिसनमा काम गरे बापत पाउनुपर्ने रकम नदिएर सैनिक मुख्यालयले ठगी गरेको दावी सुडानबाट फर्केका सैनिकहरूले गरेका छन्। सुडानको डार्फर स्थित शान्ति मिसनमा सेवा गरे बापतको 2 करोड भन्दा बढी रुपैयाँ सैनिक मुख्यालयले नदिएको दावी उनीहरूको रहेको छ। युद्ध भैरव गणको फोर्स रिजर्भ कम्पनी र सेक्टर रिजर्भ कम्पनी सदस्यका रूपमा शान्ति मिसनमा गएकाहरूले आफूहरूले 6 महिनाभन्दा बढी काम गरेको तर मुख्यालयले बढी अवधि काम गरेको रकम नदिएको बताएका छन्। फोर्स रिजर्भका 160 जनाले 21 दिन र सेक्टर रिजर्भका 175 जनाले 30 दिनभन्दा बढी काम गरे बापत दिनुपर्ने रकम नदिएको दावी समेत गरेका छन्। गोर्खा कपको फाइनलमा आर्मी शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, त्रिभुवन आर्मी क्लबले बुधबार बोइज युनियन क्लबलाई 3-0 हराएर गोर्खा कप फुटबल प्रतियोगिताको चौथो संस्करणको फाइनलमा पुगेको छ। आर्मीले अब उपाधिका लागि मनाङ मर्स्याङ्दी क्लब र 3 स्टार क्लब मध्ये एक विरुद्ध शनिबार खेल्नेछ। 2062 सालमा सुवर्ण शमशेर कप फुटबल प्रतियोगिताको फाइनल खेलेपछि आर्मीले पहिलो पटक दशरथ रङ्गशालामा उपाधि भिडन्त गर्न लागेको हो। सो समय आर्मीलाई मनाङले उपाधिबाट वञ्चित गरेको थियो। मोफसलमा भने आर्मी 3 महिना अघि मात्र धरानमा सम्पन्न बुढासुबा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा पुगेको थियो। त्यहाँ पनि हङकङ नेपालसँग आर्मी स्तब्ध भएको थियो। आर्मीलाई गोर्खा कपको उपाधि भिडन्तमा पहिलो पटक पुर्याउन राजु नेपाली, रामकुमार विश्वास र नरेश मेचेले गोल गर्नुभएको थियो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.